ल ल, अब आँखी यत्रो आउने होला। तिम्रो घरको वरिपरि आएर घरि घरि
हट्ने छैन अब मनबाट चाहे जीवन म बसेको त्यसै हो र।
म मूर्छै परेँ। म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्न पाएन, तर नगरेकै राम्रो भएछ।
आऊ यता आऊ, यति राम्री मान्छेलाई अब अँगालो नमारेर भयो।
मेरो दृष्टिमा त शून्य प्राय नै छ भन्छु म। त्यसैले यसलाई हेरिदिनको लागि र सबैलाई हेर्नको लागि प्रोत्साहित गर्न यहाँहरू सबैलाई म पुनः एकपटक आग्रह गर्छु। Thank you very much.
के हुन्छ होला यहाँ? ल ल, अब आँखी यत्रो आउने होला। फोटो दामी आउँछ।
पोस्ट प्रोडक्सनमा मनिष दाईदेखि लिएर हाम्रो मामाजी, हाम्रो सब सम्पूर्ण फागोदेखि लिएर होइन सत्यम सम्पूर्णको लागि सम्पूर्णलाई thank you so much. यति मिहिनेत गर्नुभएको छ। म पनि सधैँ जान्छु अब र खिच्ने भएको सौरभ लामा दाई म भन्दै थिएँ, यति राम्रो खिचिदिनु भएको छ होइन। आफ्नै दाई आफ्नै भाइ सम्झेर ल पल भाइ यसरी काम गरौँ भन्नुहुन्छ तपाईँहरूले। सो एकदमै हुन्छ नि होमली इन्भाइरोमेन्टमा काम गर्न पाएँ, यसको लागि मुरी मुरी धन्यवाद तपाईँहरूलाई। मलाई 2 महिनासम्म भोग्नु भएकोमा, झेल्नु भएकोमा। र हाम्रो गणेश गिरीजी हुनुहुन्छ, तपाईँहरू लेट आउनुभएछ, मेरो साथी, thank you so much आइदिनु भयो। र फिल्मको पनि राम्रो मेरो साथी हुनुहुन्छ, thank you.
लामो छ, मैले सर र पहिला नाम लिनुपर्छ, म नाम लिँदै जान्छु, हुनुहुन्छ भने अगाडि आइदिनु होला, म आग्रह पनि गर्छु। यो फिल्मको साउन्ड रेकर्डिस्टमा मनोज लामा, यो नाम म यस्तो गीत गाउँछु 2 को हो, यो टिमको नाम मैले यहाँहरूमाझ राखेँ। अझ बढी सफलता मिलोस्। र अब अर्जुन र सुदर्शनको जोडी बडो जम्या छ। पछिल्लो समय हरेक फिल्ममा अर्जुन पोखरेलको सङ्गीत।
यहाँ उपस्थित भएको सम्पूर्ण पत्रकारज्यूहरूलाई आज मलाई सबैले के के भन्थ्यो भने पत्रकारहरू आउँदैन होला किन कता कता प्रोग्राम छ भन्नुभयो, तर मैले यति विश्वास थियो कि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर यहाँसम्म आइदिनु भएको र मैले सोचेको भन्दा ज्यादा सबै पत्रकार मेरो साथीभाइहरूले देख्न पाउँदा एकदमै खुसी छु। Thank you so much. मेरो दुःख मेरो सुख हरेकमा साथ दिने तपाईँहरू नै हो र आज मेरो खुसीको दिनमा पनि तपाईँहरू आइदिनु भएको छ, इम्पोर्टेन्स दिनुभयो मेरो लागि, thank you so much भन्न चाहन्छु। र मैले सायद अब मेरो टिम हो, मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, किनभने अब भन्दा पनि ए पूजाले भनिरहने त हो। अर्जुन दाईको कुरा गऱ्यो भने अब सबैलाई पचिसकेको छ क्या पूजाको फेभरेट हो भनेर होइन, त्यो मैले भन्नुपर्छ जस्तो लाग्दैन। तर मलाई एकजना मान्छेले भन्न मन छ, रामजी लामिछाने प्लिज यता आउनु होला, एकचोटि स्टेजमा आउनु होला। होइन, हामीले उहाँसँग फिल्म गर्नुभन्दा मलाई धेरैजनाले रामजीलाई किन लिएको, त्यस्तो छैन त्यस्तो के भन्थ्यो, तर म त्यस्तो कहिले पनि कसैको कुरा सुन्ने मान्छे होइन र म काममा विश्वास गर्ने मान्छे र कामलाई एकदमै इम्पोर्टेन्ट दिने मान्छे रामजी लामिछाने। र पाँचैवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त रामजी दाईको के भन्थ्यो अरे, यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो, तर उसले यति राम्रो गर्यो कि एकदमै नाक अचम्म जस्तो ठुलो भएर बसिरहेको छ होइन, अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। ओके, सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर मात्रै भन्न त मेरो त सबै अघि यहाँ बस्दाखेरि मेरो पखेटा जस्तो फिल भइरहेको थियो मेरो टिम। अनि सौरभ दाई र दुईजनाले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी छु र यहाँबाट नै thank you so much भन्न चाहन्छु। र यसरी नै हामीलाई साथ दिनु होला होइन, फेरि छोड्ने होइन नि हामीलाई फेरि होइन, कतिपयजना बिर्सिन सक्छ, त्यही भएर अहिले नै भनिहालेको। अब सुदर्शनजीसँग के कुरा गर्ने, जति फिल्म गरे पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ। अनि म त्यो चाहिँ लोभियाको, त्यो चाहिँ अर्को फिल्ममा लिइहालोस् भनेर। तर एउटा हामी पार्टनर पनि हो, एउटा हुन्छ नि अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसकेको थिएँ एज अ प्रोड्युसर भएर र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेछ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरी पनि रहेको छौँ। तर फेरि नराम्रो भने कन्टिन्यू नगर्ने भने दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सन्तु दाई, I love you so much. मेरो दाई मलाई एकदमै माया गर्नुहुन्छ, मलाई जहिले पनि राम्रो बनाउने नराम्रो पनि सन्तु दाई नै हो। र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much. होइन, लाइफमा भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले कहिले पनि निराश हुनु हुँदैन भनेर। म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्न पाएन, तर नगरेकै राम्रो भएछ। र म यस्तो गीत गाउँछु 2 आयो र फ्रेस एउटा राम्रो दुईजनाको फेरि त्यो जोडी आउँदा अडियन्स वाइज पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ। र तिमीले त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ, त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ। म बरु एकदमै हाँस्ने छुच्ची छु, तर ऊ एकदमै हुन्छ नि अलिक काम अलिकति मजाको छ क्या, अनि एकदमै साथ पनि एकदमै राम्रोसँग दिन्छ एउटा एक्ट गर्दा पनि, र एकदमै खुसी छु। र उसँग फेरि फेरि काम गर्नु जहिले पनि इच्छा छँदैछ। अब दुईवटा फिल्म नगऱ्यो भने फेरि अबको नगर्ने फेरि गर्नुपर्छ है। नरेश दाई अब के भन्ने, हजुर भएन, हजुर भएन भने त प्रोग्रामै सक्सेस हुँदैन। हजुर त मेरो हुन्छ नि त्यो फिल्म, ए फिल्म सरी, त्यो प्रोग्राममा नरेश दाई नहुँदाखेरि मलाई एकदमै खल्लो लाग्छ। मैले सोर्जिनजीलाई एकचोटि प्रोग्राममा उहाँ हुनुहुन्थेन, नहुँदा मलाई आज प्रोग्रामै जस्तो लागेन। प्लिज नरेश दाई कहिले नछुट्नु, बरु नरेश दाई बिजी हुन्छ भने त्यो सेड्युलै चेन्ज गरिदिनु, तर नरेश दाई चाहिन्छ त्यो भन्यो भनेको छु मैले। तर नरेश दाई भनेको एकदमै एउटा पोजिटिभ थट्स भएको मान्छे हो र पोजिटिभ मान्छेले हाम्रो फिल्मको लागि केही बोल्नु भनेको त्यो फिल्म राम्रो हुनु हो। Thank you so much.
आऊ यता आऊ, यति राम्री मान्छेलाई अब अँगालो नमारेर भयो। कति जाने कि फेरि धारा प्रवाहका साथ। Thank you निर्माता कलाकार सोभितजी, thank you so much यहाँको उपस्थितिका लागि। एकअर्काले कसरी गाउनुहुन्छ अनि गीत मात्र गाएर उहाँहरूलाई सुख छैन, एकले गीत गाउने अर्को नाच्ने हुन्छ। यदि गीतमा अलिकति उहाँहरूलाई कहीँ कतै कन्फ्युजन भयो, गाह्रो भयो भने जजको रूपमा छेउमा सहयोगी साथ दिनका लागि यहाँ अर्जुन पोखरेल हुनुहुन्छ। अर्जुनजी तपाईँ पनि छेउमा होइन, उहाँहरू कहीँ कतै
अम्मी त्यति साह्रो राम्रो त छैन, राम्रो भएको भए अहिलेसम्म अर्जुन दाइले मलाई केही अफर पनि गरेको छैन होइन। ठिकै छ, हामी यत्तिकै रमाइलो। दाइ कुन गीत? ए होइन, ओके ल म गाउँछु, पल नाच्छ। ल पूजा नाच्ने। ओके। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र माया, ए यो माया होइन र, यो माया होइन र, साँचो माया। ए हस्, thank you.
भाग्यमै थियो सायद यो नाता, हट्ने छैन अब मनबाट, चाहे जीवन जस्तो होला तिमीलाई दुख्दा। Thank you so much.
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र, आँखा आँखा जोड्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र। हस्, धन्यवाद।
सबभन्दा पहिला तपाईँहरूलाई thank you, यहाँ आइदिनु भएको छ। आफ्नो व्यस्तता, कार्यक्रम व्यस्तताले गर्दा पनि तपाईँहरू यहाँ आउनुभएको छ, thank you so much. सायद ट्रेलर मन पऱ्यो होला कतिलाई, कतिलाई के छ भन्नु होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन पऱ्यो पनि जे छ मनमा त्यो भनिदिनु होला, लेखिदिनु होला। सो अघि हरिहर दाईले भने जस्तै थिङ्क पोजिटिभ, राइट पोजिटिभ भने जस्तै अब जे छ त्यो भनिदिनु होला। र सुदर्शन थापा प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने, हरेक टाइम सिक्न पाउँछु मैले, धेरै कुरा सिक्न पाउँछु। म एकदमै लर्निङ फेजमा छु होइन, अब सिकिरहेको छु। र सुदर्शन दाईले चाहिँ मलाई प्रत्येक सिनमा, प्रत्येक सर्टमा मैसँग हुनुहुन्छ उहाँ, अनि मलाई चाहिँ हुन्छ नि आफ्नै घरमा छु, म आफ्नै दाइसँग छु, म फिल्मको सेटमा छैन, म फिल्मको डिरेक्टरसँग छैन फिल गर्छु मैले चाहिँ। अनि जस्तो म कहिलेकाहीँ एक्टरले कहिलेकाहीँ उहाँले फ्री छोडिदिनुहुन्छ र कहिलेकाहीँ उहाँले चाहिँ मिस्टेक देख्नुभयो भने पल यो चाहिँ तिम्रो टर्निङमा यो तिमी अलिकति हल्लिरहेछौ है, तिम्रो चाहिँ अलिकति टाउको यता गइरहेछ है, त्यहाँसम्म भन्नुहुन्छ उहाँले कि सास फेर्दा चाहिँ यहाँ चाहिँ अलिकति धेरै ऊ गर भन्नुहुन्छ। सो त्यो गर्दाखेरि चाहिँ एकदम गार्जियनसिप यस्तो ठुलो यति राम्रो गार्जियनसिप निभाउनुहुन्छ उहाँले आफ्नो एक्टरलाई। ल नि त छोडिदिनु त यहाँ केही छैन भन्दा पनि हुन्थ्यो नि त उहाँले, तर एकदमै पाइला पाइलामा उहाँले मलाई साथ दिनुभएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद दाइ, thank you so much. आफ्नो भाइ सम्झिनु भएको छ, आफ्नो घरकै फ्यामिली सम्झिनु भएको छ। र 3 वर्षपछि पूजासँग र दाइसँग फेरि म जोडिनु पाएँ र फेरि हाम्रो यो सिरिज आयो फेरि म यस्तो गाउँछु 2। सो एकदमै मलाई खुसी लाग्यो, मलाई पूजासँग भेट्दा खुसी लाग्छ सधैँ। त्यो भन्छु आजकै म यस्तो गीत गाउँछु वानकै फिल आउँछ मलाई पूजालाई देख्दाखेरि अहिले पनि हुन्छ नि। त्यो टाइमको राम्रै यो माया होइन र गीतको बेला पनि कुरा गर्थ्यौँ हामीले, भन्छु आजकै टाइमको त्यो हुन्छ नि त्यो मोमेन्टहरू सम्झिरहेको थियौँ हामीले ठ्याक्कै पूजा है हामीले यो बेला यस्तो गरेको थियौँ, यो बेला यो गरेको थियौँ, त्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ। म फेरि हुन्छ नि त्यो ब्याक टु होम आज जस्तो फिल भयो। सो एकदमै खुसी लाग्यो, thank you so much. मलाई धेरै कुरा सिकाइदिनु भएकोमा, सिकाउनु भएकोमा र अझै धेरै कुरा सिक्नु छ, अझ सिक्नेछु तपाईँहरूसँग। Thank you दाइ।
यस्तो बेला अलि रमाइलो कुरा भनेको हामी छुट्टै गरौँला, यो त फिल्मको ट्रेलरको बारेमा कुरा गरौँ। रोहन त आफ्नो छँदैछ छोरा।
यसमा तीनजना अर्को विशेष कलाकारहरू पनि छन्, रोहन शर्मा, उत्सव रसाइली, विजय आवाज। यो तीनजनाको नाम चाहिँ अनि प्रभात पनि छ होइन। यो चारजनाको नाम चाहिँ हामीले सस्पेन्स राख्न खोजे, उत्सवले नै गरे। यो चारजनाले यति राम्रो पर्फर्मेन्स गरेका छन् कि यो चारजनालाई एउटै क्याटेगोरीमा राखेका छौँ हामीले। सानो पलको जन्म एकदम इन्ट्रेस्टिङ छ र त्यो सिनेमामा हेर्दै मजा आउँछ। त्यो अचम्म हुन्छ, सानो सानो नै हुन्छ, ठुलो ठुलो हुन्छ, तर त्यो के छ भने जिउ सानो छ, टाउको चाहिँ ठुलो छ होइन। भनेपछि समथिङ केही त्यहाँ इन्ट्रेस्टिङ नै छ, त्यो सिनेमा हेर्दा मजा आउला।
होइन, म सानोमा त्यस्तै थिएँ, त्यही देखेँ म जन्मिँदा पनि त्यस्तै थिएँ होइन, अनि बिस्तारै ठुलो भएको है, अब आफ्नो बाल्यकाल याद आयो मलाई चाहिँ। मलाई देख्दा के भयो तिमीलाई?
म मोर्छै परेँ, म घरमा थिएँ होइन, अनि मलाई हाम्रो मेरो हरियो पर्दा के अरे नाम मेरो सत्यमले पठाएँ। म एकछिन आधी घन्टासम्म त म हाँसेको हाँसे मात्रै थिएँ, अति इन्जोय गरेँ र I think अडियन्सले पनि एकदम इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ हरियो पर्दा।
यहीँबाट यो म यस्तो गीत गाउँछु चलचित्रको सुरुवातदेखि नै जुन किसिमले साथ दिँदै आउनुभएको छ र यसमा पनि धेरै नै ब्याकमा बसेर सहयोग गर्नुहुने सोभित दाईलाई धेरै धेरै धन्यवाद। Thank you दाई।
Thank you so much.
आज trailer release. Thank you, thank you so much.
म यस्तो गीत गाउँछु 2। नर्मल्ली मैले चाहिँ सिनेमाहरू खेल्न छोडेको अवस्था थियो। म अब नखेल्ने भन्ने एक प्रकारको सेचुरेसन पनि भयो, एउटै प्रकारको फिल्म खेल्दा खेल्दा वाक्क भएको अवस्था थियो, अथवा अहिलेको जेनेरेसनको साथीहरूलाई मेरो एक्टिङ क्यापेबिलिटी त्यो रेन्जमा नपुगेको होला भन्ने पनि मलाई लागिरहेको थियो। अनि त्यसपछि अचानक भाइको फोन आयो, उहाँले भन्नुभयो कि म यस्तो गीत गाउँछु 2 भन्ने हामी बनाउँदैछौँ, यदि मलाई सुनेको अनुसार चाहिँ दाइले खेल्नुहुन्न रे, खेल्नुहुन्छ कि खेल्नुहुन्न भनेर सोध्नुभयो। अनि मैले भने कि तपाईँको लेभलको ब्रान्डबाट अफर आउँदा त म डेफिनेटली खेल्छु, किनभने मैले पनि मेरो एक्टिङ देखाउने मौका पाउँछु र उहाँले मलाई त्यो अनुसार देखाउनुहुन्छ भन्ने लाग्यो। त्यसपछि हामी स्टोरी सेसनमा बस्यौँ, स्टोरी पनि एकदमै राम्रो लाग्यो। त्यो भइसकेपछि फिल्म खिच्यौँ, खिच्दाखेरि पनि उहाँले धेरै राम्रो सिकाउन जान्नु हुँदो रहेछ, अभिनय सिकाउन, म टेक्नोलोजी सिकाउन चाहिँ म पनि एकदम जान्दछु, म पनि एउटा डिरेक्टर हुँ र अभिनय सिकाउन म अलिक कम जान्दछु, उहाँ निकै जान्नु हुँदो रहेछ। त्यस्तो एउटा सिद्धहस्त डाइरेक्टर र यो पुरा टिमको एकदमै राम्रो थियो। र त्यो त फिल्म हेरिसकेपछि र एन्ड रिजल्ट हेरेपछि राम्रो भन्ने नै हुन्छ। मेरो अनुभव चाहिँ यो सुखद र राम्रो रह्यो र एउटा राम्रो रोल यस्तो ब्यानरमा गर्न पाएकोमा खुसी छु। Thank you.
सम्पूर्णमा नमस्कार। अब पहिला कुरो त म यो म यस्तो गीत गाउँछु 2 चलचित्र गर्दाखेरि सुदर्शनजीले जुन दिन मलाई कथा सुनाउनु भयो, यो चलचित्र तपाईँले तपाईँको लागि होइन, यो चलचित्र खास मेरो लागि बनाउनु लाउनु भएको रहेछ जस्तो लाग्यो भनेको थिएँ मैले। किनकि यसमा सुरेश भाइले नै गाएको एउटा गीत को रिसाउला को खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला केही पनि सोचिनँ मैले भन्ने एउटा गीत छ जुन चलचित्रभित्र आउँछ। त्यो गीत चलचित्र हिट भइसकेपछि त्यो गीतको मूल्याङ्कन हुन्छ होला जस्तो लाग्छ, किनकि ट्रेलरमा त्यो देखिया छैन। र सुदर्शनजीले यसरी काम गर्ने मौका दिनुभयो कि अहिले पनि ट्रेलर हेर्दा होस् अथवा गीत बनाउँदा सिङ्गो फिल्म मेरो दिमागमा थियो र अहिले पनि छ। मेरो दिमागमा जे थियो त्योभन्दा अझै राम्रो मैले फाइनल एडिट हेरिसकेपछि, ब्याकग्राउन्ड म्युजिक भइसकेपछि त्यो देखेको छु। म सुदर्शनजीप्रति सधैँ आभारी छु, किनकि उहाँको चलचित्रमा काम गर्दा अब यो चलचित्रको गीत हिट भइरहेछ, तर मलाई अहिले आफूलाई के च्यालेन्ज फिल गरिरहेको छु, अब सुदर्शनजीको 2077 आउने चलचित्रको लागि म कस्तो गीत बनाउँछु, अब म के कस्तो सोचौँ, कस्तो शब्दबाट चाहिँ सुरुवात गरौँ, त्यो गीत पनि कुनै हालतमा चल्नुपर्छ, किनकि उहाँले मलाई यति विश्वास गर्नुहुन्छ कि म सुदर्शनजीको चलचित्रको गीतमा फेलर भएँ भने लाग्छ मेरो करियर फेल हुने अवस्थामा छ जस्तो मैले सोच्छु। म त्यो एउटा बोर्डर लाइनबाट आफूलाई हिँडाएको हुन्छु। त्यो हिसाबले सुदर्शनजीलाई पनि मलाई मन परेको गीत छ भने यो धारबाट यसपालि गीत बनाउने कि भनेर पनि उहाँसँग सेयर गरेको हुन्छु। र मलाई एकदमै कमै निर्माता निर्देशकले पुरै कथा सुनाएर लोकगीत बनाउनु भनेर जिम्मा दिने मान्छेमध्ये एक नम्बरको मान्छे सुदर्शन थापा हो, म उहाँप्रति आभारी छु। र दोस्रो नम्बरमा पूजा शर्मा, यदि पूजा शर्माले ब्लाइन्डली कोही मान्छेलाई विश्वास गर्छ र ब्लाइन्डली अर्जुन दाई नै हो मेरो सङ्गीतकार भनेर भन्ने कोही मान्छे छ भने पूजा शर्मा नै हो मेरो लागि। र पल भाइसँग चाहिँ मेरो आफ्नै किसिमको आत्मीय छ, फिल्म भिडियो हामी सहकार्य गर्छौँ र पल भाइले पनि धेरै ठाउँमा अर्जुन दाईको सङ्गीत भयो भने चाहिँ साँच्चै मेरो लागि नै प्लस हुन्छ भनेर बोलेको मैले धेरै ठाउँ पाएको छु। पल भाइप्रति नै आभारी छु। र हरिहर दाईको अब हामी सानो हुँदा गाउँदेखि नै हरिहर दाईको अब हामीले अभिनय हेरेको हो। यो चलचित्रमा हरिहर दाईले दर्शकहरूलाई यसरी समातिदिनु भएको छ र दर्शकहरू हरिहर दाईको अभिनय देखेर निचारिनुहुन्छ पक्का पनि भन्ने मलाई लाग्छ, किनभने चलचित्र हेर्दा म आफै धेरै पटक रोएको छु अथवा रुने मुडमा मलाई पुर्याउनु भएको छ हरिहर दाईले। चलचित्रको लागि विशेष शुभकामना दिन चाहन्छु र तपाईँहरू सम्पूर्णको साथ र सहयोग र आम दर्शक श्रोताहरूको मायाले यो चलचित्र 2077 सालको सुपरहिट चलचित्र बन्छ भन्ने कुरा म विश्वस्त छु।
ट्रेलर हेर्दाखेरि कस्तो राम्रो लाग्यो, स्क्रिप्ट पढ्दाखेरि पनि राम्रो लागेको थियो। सुदर्शन भाइले घरमा आएर रोल राम्रो छ खेल्नुहोस् भनेर भन्नुभयो। वासुदेव चलचित्र मेरो सर्वाधिक मन पराइएको र मैले पनि मन पराएको चलचित्र थियो। त्यो खेलेकै पनि 40 वर्ष भइसकेको रहेछ। अब यति लामो समयको बिचमा मैले धेरै फिल्महरू खेलेको पनि छु, देख्नुभएकै होला। तर पनि त्यो कथा सुन्दाखेरि र उहाँको नरेसन, उहाँले यसरी नरेट गर्नुभयो कि म वास्तवमा चलचित्र खेल्न पनि दिनेशजीले भने जस्तै कता कता अलिक अब अलिकति पन्छिने नै हो कि जस्तो मानसिकता थियो मेरो। त्यति चित्त बुझ्दा क्यारेक्टर्स चाहिँ नि नहुने र कथा सुन्दाखेरि चित्त बुझे पनि त्यसलाई पर्दामा उतार्दाखेरि त्यति इफेक्टिभ, त्यति प्रभावशाली चाहिँ नि नदेखिने गरेका चलचित्रहरू हुँदाखेरि अलिकति अब ठिकै छ नि, यत्रो वर्ष खेलियो, खेलेकै 45-46 वर्ष भइसक्यो भनेदेखि त अब ठिकै छ नि त भन्ने भएको थियो। तर यो उहाँले कथा सुनाउनु भएपछि र क्यारेक्टरको बारेमा सुनाउनु भएपछि लोभिएँ म। मैले नाइ भन्ने त कुरै भएन, म खेल्छु। वासुदेव पछि उहाँले भन्नुभयो यो चाहिँ अर्को के अरे एउटा मेमोरेबल क्यारेक्टर चाहिँ नि हो, त्यसैले चाहिँ नि यसमा खेल्नुपर्छ भनेर चाहिँ नि उहाँले भन्नुभयो। निर्देशकले नै त्यति विश्वास दिलाएपछि म पनि लोभिएँ, मलाई मन पर्यो त्यो सुनाएको, उहाँले सुनाउनु भएको तरिका र वास्तवमा सुनाउनु भएको भन्दा पनि बढी उहाँले फिल्डमा सुटिङ गर्दाखेरि अझ बढी पर्फेक्टली मलाई पोर्ट्रेट गरेको अथवा मलाई खेलाएको मैले अनुभूति पाएँ। थुप्रै डाइरेक्टरसँग खेलियो, त झन्डै 54, 55, 56 वर्ष भइसक्यो अभिनय गरेको, तर पनि अहिले उहाँसँग खेल्दाखेरि चाहिँ नि केही नयाँ सिकिराखेको छ जस्तो चाहिँ नि मलाई पनि अनुभूति भयो। चलचित्र राम्रो बनेको छ, कथा राम्रो छ। मैले कुनै बढाइ चढाइ कुरा गरेकै भइन, अब गर्नुपर्ने के नै जरुरत पऱ्यो र। कथा राम्रो छ, मेकिङ राम्रो छ, नायक नायिकाले यसलाई यति उत्कृष्ट ढङ्गले अभिनय गर्नुभएको छ यसमा कि त्यो चाहिँ प्रशंसा नगरिकन रहन सकिँदैन। अब अन्य सबै क्यारेक्टर्सले आफूलाई दिएको क्यारेक्टरमा यति न्याय गर्नुभएको छ कि यसले चाहिँ कमजोर गर्यो है भन्ने ठाउँ कतै पनि छैन। मलाई यस अर्थमा खुसी लाग्यो।
मैले चाहिँ नि आफूलाई यसमा नखेलेको भएदेखि म प्रति नै आफैले अन्याय गरेको चाहिँ नि रहेछु भन्ने महसुस हुन्थ्यो मलाई।
उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण मेरा टिमका मेम्बरहरू जतिजना पनि यहाँ आउनु भएको छ, म यस्तो गीत गाउँछु टुलाई शुभकामना दिन आउनु भएको छ, यसको राम्रो पक्षलाई दर्शक सामु पुर्याइदिनको लागि आउनु भएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र अब म यस्तो गीत गाउँछु 2 यो चलचित्र चाहिँ यसपालि हामीले साँच्चै नै म्युजिकलाई नै लिएर बनाएका छौँ। जसरी म यस्तो गीत गाउँछु भन्ने टाइटल छ र टाइटल अनुसार नै हामीले कथा लिएका छौँ र टाइटल अनुसार नै त्यो तपाईँहरूले ट्रेलर हेरेर पनि अनुमान गर्नुभयो होला। यसको गीत सङ्गीतलाई जुन रूपमा मन पराइदिनु भएको छ, सायद अब आजबाट ट्रेलर रिलिज भयो, त्यो ट्रेलरलाई पनि त्यतिकै मन पराउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। र जति मान्छे पनि म यस्तो गीत गाउँछु टूसँग जोडिनु भएको छ, चाहे त्यो स्पटदेखि लिएर भनौँ न हाई पोस्टकोसम्म सबै एक्टर्सहरू, सबै टेक्निसियन्सहरू, पोस्ट प्रोडक्सनको टेक्निसियन्सहरू, सुटिङ स्पटको टेक्निसियन्सहरू सबैलाई यहीँबाट धेरै धेरै धन्यवाद। तपाईँहरू हामी सबैको मेहनतले आज हामी यो ट्रेलर रिलिजसम्म आइपुगेका छौँ र छिट्टै नै सिनेमा पनि रिलिज हुनेछ फागुन 30 गते। हामी एक हप्ता ब्याक गएका छौँ, यसको बारेमा पनि म भन्ने छु। र ट्रेलर पक्कै पनि मन पर्यो होला भन्ने मलाई विश्वास छ। गीत सङ्गीत हामीले 3टा रिलिज गरिसकेपछि ट्रेलर रिलिज गऱ्यौँ र अझै पनि यसका दुईवटा गीतहरू कुनै एकदमै खास गीतहरू बाँकी छन् र अघि हरिहर दाइलाई पनि सम्झना रहेछ यो कुरा, त्यो पनि हामी बिस्तारै छोड्नेछौँ। र चलचित्रभित्र पनि केही कुराहरू राखेको छौँ सङ्गीतको पक्षबाट, कथा त छँदैछ। र साँच्ची नै यो कथा एकदमै मलाई पनि पर्सनली एकदम मन परेको कथा हो। यो धेरै समय लगाएर बनाइएको चलचित्र हो। कथा बन्नमा धेरैचोटि धेरैवटा कथा लेख्दै यो कथामा सिनेमा बनाउने भनेर फाइनल गर्दै फेरि त्यो स्क्रिप्टलाई थन्क्याउँदै फेरि नयाँ लेख्दै गर्दाखेरि दिनेशजी, हाम्रो शिवम अधिकारी र म धेरै नै बस्यौँ यो स्क्रिप्टलाई लिएर। र जुन एउटा आउटपुट निस्केको छ, जुन एउटा कथा बन्यो, जुन एउटा स्क्रिप्ट बन्यो, त्यो स्क्रिप्ट लिएर जो कोहीलाई पनि सुनाउन जाँदा अथवा क्यारेक्टरको लागि भन्दा एकदमै खुसी भएर चाहिँ ओके भन्नुहुन्थ्यो। त्यही कुरा हरिहर दाइ र दिनेश दाइले पनि भन्नुभयो। र सबै मेरा साथीहरू, सबै मेरा टिमका मेम्बरहरू, पल, पूजा, सौरभ, रामजी, हाम्रो अर्जुनजी, दिनेशजी, शिवम लगायत सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद यो चलचित्र राम्रो बनाउनको लागि मेहनत गरेकोमा। र अब यसको रिलिज डेट हामी चाहिँ एक हप्तापछि गयौँ, एक दिन अगाडिसम्म पनि हामी फागुन 23मै थियौँ, र यो ट्रेलर डेट चेन्ज नगरिकन इन्कोड पनि गरिसकेका थियौँ हामीले। र एक दिन अगाडि मलाई डिस्ट्रिब्युटरहरूले बोलाउनु भयो, मिटिङ राख्नुभयो र अघिल्ला धेरै केसहरू भन्नुभयो। उहाँहरूले सम्पूर्ण हलसित सल्लाह गर्नुभएछ, काठमाडौँको डिस्ट्रिब्युटर हाम्रो करणजी पनि र नरेन्द्र दाईले पनि। र उहाँहरूले बोलाएर भन्नुभयो कि मलाई सबै हलहरूले चाहिँ यो फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ र त्यही डेटमा आउने अर्को फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ। यसको कारणले गर्दाखेरि भने यो दुइटैलाई असर पर्न सक्छ र सोहरू बाँडिन सक्छ र यस्तो इतिहासहरू धेरैचोटि भइसकेको छ। सायदै भोलि रिलिज हुने सिनेमामा पनि तपाईँले त्यो डिफ्रेन्सेसहरू देख्नुहुन्छ, कतै यस्तो नहोस्, त्यो भएको भएर एक हप्ता त्यसलाई दिउँ, त्यसपछि हामी रिलिज गरौँ भन्ने सल्लाह दिनुभयो र हामीले यो कुरालाई मान्यौँ पनि। र फेरि हामीले हिजो मात्र ट्रेलरको डेट चेन्ज गरेर फेरि नयाँ ट्रेलर उ गरेका हौँ होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले राम्रो रूपमा लिइदिनु होला, किन भन्ने सबैजनालाई इच्छा छ, सबैजनाको मनमा छ कि नेपाली चलचित्रले राम्रो सोहरू पाओस्, नेपाली चलचित्रले राम्रो व्यापार गरोस् भन्ने तपाईँहरूको मनमा पनि छ। किन त्यही भएर त तपाईँहरू यही क्षेत्र, यही चलचित्र क्षेत्रलाई लिएर चाहिँ पत्रकारिता गरिरहनु भएको छ।
हजुर।
र यो दर्शकहरूसम्म मेसेज पुग्दाखेरि यो डेटलाई एकचोटि रिमाइन्ड गराइदिनु होला, राम्रोसित पुऱ्याइदिनु होला र पक्कै पनि शुभकामना दिनु होला।
हो सर।
यो फागुन 30मा यो चलचित्रले राम्रो गरोस्,
अतुल दा सोध्नु।